ल, एकतामा बल हुन्छ भनेको यही होइन त? ल, सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आइसकेको छु र ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा अहिले यहाँ निकै कामहरू भइसकेका छन्। यहाँनिर धमाधम कामहरू अहिले सञ्चालन भइरहेका छन् रेगुलर रूपमा। र यहाँनिर बाटोहरू यसरी बनाइएका छन्, यहाँ रेलिङहरू यस्तो बाटो मजाले बनाइएका छन्। यो बाटोहरू पनि म तपाईँहरूलाई देखाउने छु। यहाँको कामहरू, यहाँका गतिविधि बारे, यहाँ भइरहेको कामबारे म तपाईँहरूलाई प्रस्ट्याउने छु। र यसरी यहाँ मेसिन चलाएर यहाँनिर यहाँका ढलाइहरू पनि भइरहेका छन्। यसरी यो मेसिनहरू चलिरहेका छन्। जसले सक्नुहुन्छ दर्शक, यति बेला चाहिँ यो मिक्सरबाट, यो मेसिनबाट यसरी चाहिँ उहाँहरूले मसला बनाइराख्नु भएको छ र गाडामा यसरी लिएर चाहिँ उहाँहरूले लाँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ उहाँहरूले चाहिँ यहाँनिर धमाधम रूपमा रोपिरहनु भएको छ। ल नमस्कार।
यो सजिलो छ।
ए नमस्कार नमस्कार। के रोप्नु भएको यो?
रोपेको
मजाले रोप्नु भएको। के बोझ हो यो?
यो एरिका पाम हो, एरिका पाम,
हजुर, एरिका।
Areca palm.
ओहो, यो प्लान्ट हो।
हजुर,
ओहो, यो के फुल छ कि हरियो मात्रै यस्तो हुने हो?
यो फुल्ने चाहिँ हामीले मैले हेरेको छैन। त्यो उयो तल गमलामा छ नि, त्यो टाइपकै हो क्या त्यो।
ओहो, ए यो चाहिँ कहाँसम्म, माथिसम्म नै रोपिन्छ?
यो त्यहाँसम्म रोप्यो भने
यही मात्रै रोपिन्छ, यही प्लान्ट मात्रै रोपिन्छ?
यो राम्रो हुन्छ क्या एक साइडमा रोप्यो भने। पछि यस सरसर्ती बाँसहरू जस्तै बाँसको पत्ताहरू जस्तै हावा फाल्छ नि त, अक्सिजन राम्रो हुन्छ क्या।
ओहो ओहो, ल यहाँ चाहिँ यसरी राम्ररी रोप्नु भएको रहेछ। यो चाहिँ नयाँ, मैले फर्स्ट टाइम सुनेको यो हो होइन। यसको नाम चाहिँ मैले फर्स्ट टाइम सुनेको, तर मलाई एक्ज्याक्ट चाहिँ मलाई थाहा छैन। तर यहाँ धेरै संरचनाहरू यसरी बनिसकेका छन् कि यहाँनिर यस्तो प्लानहरू छ जुनलाई चाहिँ मजाले त्यसलाई कटिङ गरेर राम्रो तरिकाले मिलाइएका छन्। यहाँनिर यो प्लानहरू तपाईँले देख्न सक्नुहुन्छ। ल यहाँनिर छुटाउँदै हुनुहुन्छ यहाँनिर हाम्रो मामाले, के हो यो भनेर। ल मामा नमस्कार है।
नमस्कार नमस्कार।
यो पनि त्यहाँ माथि रोप्नु भएको जस्तै प्लान हो यो?
हजुर
ओहो, यो दाताले दिनुभएको, यो पनि माथि रोप्नुको लागि तयार भयो।
हजुर, माथि रोप्नुको लागि।
ओहो, ल सबै यतिखेर चाहिँ प्लानहरू उहाँहरूले चाहिँ निकालेर चाहिँ रोप्दै हुनुहुन्छ। ल यसरी यहाँ संरचनाहरू बनिरहेका छन् र यहाँनिर यसरी ढलाइहरू पनि, यो बाटोको ढलाइहरूलाई पनि यसरी यहाँनिर गरिएका छन्। यसरी यस्तो अवस्थामा छ यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर आज यो ढलाइहरू पनि धमाधम रूपमा यहाँनिर भइरहेका छन्। यो यति सुन्दर तरिकाले यहाँनिर छ। ल
पैसा नभएको धनीहरू परेछ,
के परेछ अरे दाजु?
पैसा नभएको धनीहरू एक कप चियाको लागि पनि दिनै माया मारेर पर्खिने भएपछि होइन साथीहरू।
ए त्यस्तो? ओहो, यो ढलाई आजबाट सुरुवात गर्नुभएको तलबाट?
हजुर,
आज के सकिन्छ यो?
आज अब रात साँझ गरेर भए पनि सक्ने भनेर चाहिँ एकदम जोसिरहेको छु म त।
सक्नै पर्यो।
हेरौँ
यो निक्लेको भागहरू चाहिँ यो फलैचा बस्ने हो यहाँ?
हो।
ओहो, ल एकदमै राम्रो डिजाइनमा बनेको छ है यो। दर्शकवृन्द देख्न सक्नुहुन्छ यहाँनिर यो बाटो अहिले यहाँसम्म, यसको अवस्था यहाँसम्म आइसकेका छन् र यहाँनिर अहिले बाटोको अवस्था यति सुन्दर तरिकाले बनाउनु भएका छन्। यसको फिनिसिङ राम्रो छ, यसको डिजाइन डेकोरेसन पनि यति राम्रो तरिकाले गर्नुभएको छ र यसलाई सुन्दर तरिकाले यसको ठाउँ ठाउँ बिचमा स्पेसमा यसलाई चाहिँ यहाँनिर त्यहाँ फलैचा यो चेयर राख्ने ठाउँ उहाँहरूले अझै त्यो डेकोरेट गर्नुहुन्छ, उहाँहरूले डेकोरेसन गर्नुहुन्छ। यहाँनिर यस्तो ब्लकहरू ल्याइएका छन् त्यहाँ जुन जोड्नको लागि। यो प्लानहरू चाहिँ भोलिपर्सि सार्नु पर्यो।
हजुर
अहिले चाहिँ यो नमरोस् भनेर यहाँ राख्नुभएको।
नमरोस् भनेर यहाँ जाग छ नि त, अब यसरी जरा नलागेकोहरू नि गाड्दाखेरि जरा आउँछ नि।
कतिपय
बोट चाहिँ कसले ल्यायो?
त मरि पनि सक्यो क्या हो,
कुनै कुनै नभए प्रायः कुनै कुनै चाहिँ भयो, नभए सबै जागेकै छ।
नभए बाँचिरहेछ है सबै।
गोदावरीहरू झन् सानो सानो रोपेको।
अब यो सम्पूर्ण ठाउँ बनिसके पछाडि यो प्लान्टहरू सिफ्ट हुन्छ, कहाँ कहाँ के के रोप्ने हो त्यो चाहिँ सिफ्ट हुन्छ।
हजुर, लाउने अब कुन कुन ठाउँमा अब इन्जिनियर हाम्रो अब गोपाल भाइले अराउनुहुन्छ कुन कुन ठाउँमा कुन खालको रोप्ने भनेर होइन।
ओहो
यहाँ यसरी स्नेक प्लान्टहरू अब यो कुन कुन कता कता यो चाहिँ अब कुन ठाउँ सार्नु लाउनुहुन्छ। अब यो पनि सायद यो चाहिँ उता माथि राख्ने कुरा छ, यो बगनबेली चाहिँ।
ओहो,
यसलाई बगनबेली भन्छ।
यो बगमबेली, यो गेट फुल भन्ने जस्तै जस्तै छ त।
यो बगनबेली हजुर, गेट फुल भन्छ तर यसलाई बगनबेली भन्छ।
गेट त्यही नै फुलै हो।
ए
यसरी गेटमा हाल्दा पनि हुन्छ, त्यतिकै पनि बस्छ।
हुन्छ हुन्छ, त्यत्तिकै हुन्छ। सानो सानो हाँगाहरू यसो घरमै गमला मजाले फुल्छ यिनीहरू।
यसको कलर त कति सडै कलर हुन्छ होला है।
ओहो, धेरैवटा कलरको हुन्छ।
कतिवटा हुन्छ हुन्छ, धेरै कलर हुन्छ।
ओहो, यसलाई जोगाइराख्नु भएको छ तपाईँहरूले, यसो बचाइराख्नु भएको छ।
हजुर हजुर हजुर, हस् त, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद। दर्शकबिन, अहिले यहाँनिर यो प्लान्टहरूलाई धेरै किसिमका प्लान्टहरू छ, जुन प्लान्टहरूलाई चाहिँ उहाँहरूले यसरी नमरोस् ताकि त्यो बाँचिरहोस् भन्ने हिसाबले गर्दाखेरि उहाँहरूले चाहिँ प्लान्टहरूलाई जोगाइराख्नु भएको छ। उहाँहरूले पानी हालेर गमलामा देख्न सक्नुहुन्छ यति राम्रो फुल फुलेको छ यहाँनिर। आहा, हेर्दै मजाको फुलहरू फुलिसकेका छन् गमलामा। यसरी फुलहरू फुलिसके पछाडि यो खासै मेहनत गर्नु पर्दैन, किनभने अलरेडी यो सरिसकेका छन्। भोलि पर्सि यसले निकै हराभरा बनाउन सक्छ। ल, यहाँनिर यो पनि बनिसकेका छन्, यति सुन्दर चट्ट तरिकाको यो बनिसकेका छन्। यहाँनिर राम्रो डेकोरेसन पनि छ, यसको डिजाइनिङ पनि राम्रो गरेको छ। यो फ्रेममा यसरी गरिएका छन् यसलाई डिजाइन। ल, र यहाँनिर देख्न सक्नुहुन्छ दर्शकबिन, यो मैले के भन्दैछ भनेर मैले पहिला पनि भनेको थिएँ, सायदै तपाईँहरूले पहिलाको भिडियो कतिजनाले हेर्नुभएको छ। यो अहिले यति सुन्दर तरिकाले बनाइसकेको छ, यो राउन्डमा गोलाइमा यसरी बनाइरहेका छन्, यहाँनिर सबैजनाले गरिरहनु भएको छ। र यो यति आफ्नै खाएर दाताहरूले आफ्नै प्राइभेट कुराहरू दिनुभएका छ कतिजनाले, र कतिजनाले श्रमदाताहरूले आफैले पनि खाएर यहाँनिर यसरी काम गरिराख्नु भएका छन्। र मलाई जहाँसम्म लाग्छ यसरी काम गर्नु, यसरी जनता जुट्नु भनेको अब फेरि पनि नेपालले इतिहास रच्नको लागि अब केही नेपाललाई केही बनाउनुपर्छ, नेपाल बन्दैछ भन्ने एउटा यो सङ्केत हो जस्तो मलाई जहाँसम्म लाग्छ। यसरी जनसागर, जनताहरू, पब्लिकहरू यसरी उर्लिएका छन्। जुन यो माहौल हेर्दाखेरि यो माहौलले अबको देशको परिवर्तन गर्ने भनेको जनताले गर्छ जस्तो मलाई लाग्छ। अहिलेको त्यो जुन ऊर्जा भएका जनताहरूलाई सपोर्ट र साथ र उसलाई लिडिङ गर्नको लागि जसरी संसदीय पार्टीका अध्यक्ष खड्का साम्पाङजी हुनुहुन्छ, उहाँको नेतृत्वमा उहाँको भिजनमा यो कामहरू बनिरहेका छन्। पछिल्लो समय उहाँले धेरै चर्चाहरू पाइरहनु भएको छ, उहाँले धेरै कामहरू पनि गरिराख्नु भएका छन्। तसर्थ जसका निम्ति अहिले सबैजना उहाँलाई साथ दिनुको लागि जनताहरू यसरी लागिरहेका छन्, यहाँनिर पब्लिकहरू यसरी लागिरहेका छन्। अहिले यो जुन अर्ग्यानिक कुराहरू, जुन यो श्रमदानका कुराहरू आउँदाखेरि मलाई जहाँसम्म के लाग्छ भने WHOले के रिसर्च गरेको छ भने यदि मान्छे धेरै वर्ष बाँच्न चाहन्छ भने पुरानै जीवनशैली पद्धतिले अपनाउनु पर्छ भनेको छ क्या। मलाई जहाँसम्म लाग्छ यो हेर्दाखेरि लगभग फेरि पनि मान्छेहरू पुरानै दिनतिर ढल्किए जस्तो लाग्छ। ल, उहाँहरूले हेर्दा हेर्दै ढुङ्गो पनि पल्टाइसक्नुभयो। यो दृश्य हो अहिले जुन ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हो। यदि अहिले यहाँका श्रमदाताहरू यति आतुर छन् कि जसका निम्ति कहिले चाहिँ यो चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बनाऊ भनेर। ल, एकतामा बल हुन्छ भनेको यही होइन त। ल ल ल, दर्शकवृन्द देख्न सक्नुहुन्छ यहाँ पनि ठुलो ढुङ्गालाई उहाँले गहिराएर भित्र लगाएर यसलाई चाहिँ यहीँनिर अटोमेटिक खालको एउटा बस्ने फलाइचा बनाउँदैछ ढुङ्गाको रेडिमेड, जुन ओल्लो बने जस्तै हो। ल ल ल, ल, एकतामा बल हुन्छ भनेको उहाँहरूले त्यो प्रुभ गरेरै छाड्नुभयो। उहाँहरूले यसरी खटिराख्नु भएका छन् यहाँनिर यसलाई चाहिँ। अब यो ढुङ्गालाई चाहिँ मुनि दाबिसके पछाडि अटोमेटिक त्यो बस्ने एउटा के भन्छ फलैचा भनौँ के भनौँ त्यो बन्छ। उहाँहरूले यसलाई अर्ग्यानिक स्टाइलले त्यो ढुङ्गालाई चाहिँ दबाएर चाहिँ उहाँहरूले यसरी राखिरहनु भएका छन्। र सम्पूर्णलाई म के भन्न चाहन्छु भने ज्येष्ठ नागरिक मनोरञ्जन पार्कले हेर्दा हेर्दै नयाँ रूप लिइसकेका छन्। र मैले यहाँको बारेमा धेरै कुराहरू पनि मैले तपाईँहरूलाई देखाएँ। यहाँ श्रमदाताहरूले के गर्दै हुनुहुन्छ, के के काम गरिसक्नुभयो र श्रमदानबाट कस्तो कस्तो संरचनाहरू चाहिँ बन्छ भन्ने बारे मैले देखाइसकेको छु। र तपाईँहरूलाई यदि मनमा लागेका जिज्ञासा र मनमा लागेको खुल्दुली र केही सुधार्नुपर्ने कुरा छ भने कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।